हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ गाइज। सो इन्टरटेन गर्नुभएको छ होला तपाईँहरूले अस्ट्रेलियन बेस क्याम्पको केही भिडियोहरू। सो एकैछिन महेन्द्र पुल आएको थिएँ म यहाँ। सो पाण्डे भाइकोमा, पाण्डे भाइ यता आएछ भन्ने कुरा सुनियो। अलिकति पाण्डे भाइलाई thank you very much Pandey भाइ, होइन? तिमीले अलिकति आफ्नो दोकानको केही एड गरेर चाहिँ होइन भुइँपोखराको पेजमा जुन हाल्ने तिमीले चाहिँ प्रयास गर्यौ, त्यसको लागि एकदमै thank you very much. र यो वडा नम्बर 9 का अध्यक्षले राम्रो बनाउनु भएको छ, राम्रो कामलाई राम्रो एप्रिसिएट गर्नु नि पर्छ होइन। अब मान्छेले विभिन्न किसिमको टिप्पणी गर्छ, तर यो आफैमा एकदमै बेस्ट छ। यो चाहिँ झन्डा पार्क आफैमा बेस्ट छ। फेरि यो झन्डा पार्क होइन, यहीँ आएको हो भन्ने, आहा गजब छ। तर कता जानुभयो, टोली यतै आएको भन्ने मैले इन्फर्मेसन चाहिँ पाएको हो। सो यहाँ ट्राफिक पनि अव्यवस्थित छ यार, यहाँ खासै जहिले हेरे पनि आखिर ट्राफिककै समस्या देखिन्छ। केटाहरू कता गएर रहेछन्, यहीँ आएछन् कि भन्ने मैले सुनेको हो। तल अर्को मोबाइल सेन्टरमा गए कि कता गयो भन्ने कुरा चाहिँ हो। म खोज्दैछु है गाइस केटाहरूलाई, हाम्रो केटाहरू कता गयो। ल यस्तो छ यार होइन, चाँद छ। त्यसरी हन्टिङ हानौँ कता छ केटाहरू। यस ल पाण्डे भाइको यहाँ चाहिँ केही हुँदैछ है। यस ल एकैछिन पाण्डे भाइकोमा आएको। यहाँ मेरो फेरि पुरानो मित्र नजित। हेलो नजित, नमस्कार, आरामै छ? ल सम्पूर्ण साथीहरू जो जसले नजितलाई चिन्नुहुन्छ गाइज थम्स अप चाहिँ गर्नु होला। कैद गऱ्यो मेरो युट्युबमा होइन, सबै साथीहरूले हेर्छन् नि त। हामी कता कता आफ्नो कामले व्यस्त छौँ है नजित, तर पनि हामी मौकाले भेट्न सकिन्छ नि त कहिलेकाहीँ होइन। यहीँ महेन्द्र पुल हुन्छ हाम्रो नजित होइन, तल गयो हिरा भेट्न सकिन्छ होइन, मङ्गलेलाई चाहिँ लेक साइडमा भेट्न सकिन्छ, केही साथीहरू हामी भेट्न सक्छौँ, तर कता कता छौँ कि है, त्यो छौँ होइन, एकदमै
जता भयो नि पोखरामै छौँ। साथीभाइहरूले अहिले देशको विकास गरिरहेछ, आजको युवाहरूले विकास गरेछ, हामी पनि सबै राम्रै छौँ।
हो हो नि, हो हो नि। ल
नराम्रो काममा नहिँड्नु होला, राम्रै काम गर्नु होला।
एकदमै हो, हो नि, आत्तिनु हुँदैन होइन, चाँडो गरौँला भनेर होइन एक्सिडेन्ट हुन्छ नि त, धेरै मरेर गए महेन्द्र, राजकुमार, भरत सबै होइन त नि।
बस। साथीभाइहरू कति दियो दियो।
सूर्य नै अस्ति एक्सिडेन्टमा बित्यो। यस्तो हामी जिउँदो छौँ, अब सजग रहेर हामी अझ अगाडि बढ्नुपर्छ होइन।
त्यसमै खुसी छ। हो।
खुसी लाग्यो नजित कति पछि होइन। ल मेरो एकदमै 35औँ वर्ष पुरानो मित्र एकदम मैले भेट्न पाएँ, अझ एकदम खुसी छु। ऊ महेन्द्र पुलमै हुन्छ, उसले अझ गाडी चलाइरहेको चाहिँ छ, सो चालक हो। सो यस्तै छ गाइज है हाम्रो इतिहास चाहिँ। सो यहाँ फेरि केटाहरू यहाँ आए, हाम्रो टोली चाहिँ उयो Pokhara in Pandey mobile service guys. So हामी यहाँ आइसकेका छौँ, के कस्तो हुन्छ फेरि हामी जर्नीमा भेट्छौँ गाइज, स्टे ट्युन। ल गाइज हामीहरू यहाँ ट्याक्क आएको छौँ एकैछिन। यहाँ के भयो अन्तिम आज हाम्रो माथि?
सानो सुट भएको थियो यहाँ पाण्डे भाइको किन्ने भाइहरूको लागि बम्पर अफर दिएको थियो कि पाण्डे भाइसँग।
ए पाण्डेकोमा होइन? यस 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 भयो नि होइन।
पाण्डे भाइले हामीलाई यो दिलास है।
ए यो त भौडे डिजाइन
उसकोमा नचल्ने रहेछ कि, हाम्रोमा पनि चल्दो रहेछ।
चल्यो हाम्रोमा। ए ल ल ल ल भाइ यहाँ त आया होइन, ए होइन कि भाइले त यस्तो त आर्थिक ल्यायो कि अगाडि भनेर जोक्स पार्ट है। हामी भाइ फेरि हाम्रो एकदम पुरानो रिलेसन भएको मान्छे हो, सो that त्यो तपाईँहरूलाई फेरि के लाग्ला के लाग्ला होइन अमित,
पाण्डेले आज खाली हातमा पठाउनु नहुने
त्यो पनि हुनसक्छ होइन, साह्रै मिहिनेत गरेर साह्रै दिमाग लाग्यो होइन, देखिरहेको छु भाइले। तर अब मान्छेले फेरि बाहिर हेर्दाखेरि साह्रै पाण्डे भाइलाई गएर सताएको भन्ने लाग्ला, ऊ हाम्रो फेरि हितैषी पनि हो होइन त नि।
उसले हामीलाई सताएको त।
पाण्डे भाइ के छ यो प्रतिक्रिया यताउता फेरि यहाँ दर्शकहरूले के सोच्ने भयो भन्दाखेरि गएर भाइलाई हामीले चाहिँ सताएको जस्तो हाम्रो आत्मीयताको बारेमा थाहा छैन कतिलाई होइन। एउटा कुरा चाहिँ तपाईँलाई फेरि हामीले एकदम क्लियरली भन्नुपर्ने हुन्छ, पाण्डे भाइ हाम्रो हितैषी भाइ हो, किनकि हामी यो मोबाइल यो त्यो भन्दा पनि उसँग हाम्रो पहिला नै होइन, उसको मोबाइल पसल थियो थिएन हामीलाई थाहा थिएन, त्योभन्दा अगाडि रिलेसन भएको मान्छेमा ऊ पाण्डे भाइ पर्दछ। सो अनि उहाँको परिवारले हेर्नुहुन्थ्यो होइन। सो अहिले पाण्डे भाइले हेर्नु भएको छ। हो नि भाइ, मैले भनेको सत्य कुरा हो नि। अनि तिम्रो मोबाइल पसल छ छैन हामीलाई थाहा थिएन, त्यतिबाट हामी चिनजान छौँ होइन। फेरि मान्छेले फेरि भाइलाई गएर हेभी सतायो भन्ने खालको फेरि भिजुअल आउला भनेर होइन र। तिमी ओके छौ नि एकदमै है। तपाईँहरूलाई पनि क्लियर भयो गाइस। सो जोडिराख्नु होला। फ्रेन्ड जसा ठाउँ। सो कार्यालयको अवधि पनि सकियो, घर ठ्याक्क आएँ। यो वाइफी फेरि आफ्नै चटारोमा छ।
किरा हेरेको कि किरा यसो गर्दै।
कस्तो किरा हुन्छ र त्यहाँ?
उसके त्यो पुतलीले अन्डा पारेर निस्केको किरा हुन्छ नि।
ए, हाम्रो रोज पनि मजाले फुलिरहेछ, अरू पनि मजाले फुलिरहेछ।
सिजन हो नि त यति बेला।
बुढीको टाइम पास चाहिँ यहाँ भइरहेछ।
भर्खरै बसेको म।
भर्खरै हो। खाजा पनि यसरी एउटा बुढी आमा हुनुहुन्छ त्यहाँ मैले चिनेको। पहिला चाहिँ अब त्यो सफर हुने बेलामा पनि एकदमै मेरो एउटा साथीको आमा त्यहाँ गण्डकी हस्पिटलमा हुनुहुन्छ कि होइन, त्यहाँ यो बदमहरू बेच्न बस्नुहुन्छ कि। अनि म सरप्राइज दिन्छु, स्याट्ट जान्छु अनि आज बदम अनि लिएर आएँ क्या। अस्ति बुढीले ल्याउनु पर्दैन बदम, खोकी लागेको थियो नि त यिनीहरूलाई, त्यो भएर मैले अस्ति चाहिँ ल्याइनँ होइन। अहिले चाहिँ अब च्याट्ट छिरेर त्यो बाटो बदम पनि लिएर आउँछु भनेर। काठले कस्तो तातो गर्मी भएछ यार, एकदमै हपहपी। तपाईँहरूकोतिर के कस्तो छ? यहाँ जङ्गल भएर नि एकदमै हपहपी भएछ क्या। पङ्खा खास चाहिँदैन यो कोठामा होइन, पङ्खा जोडेको पनि छैन हामीले, त्यो भएर। तर अहिले अब यो स्थिति हेर्दाखेरि चाहिँ अलिअलि शरीरलाई स्थिरता राख्नको लागि चाहिँ पङ्खाको आवश्यक जस्तो देखिन्छ होइन। सो छोरो नि आउँदैछ स्कुलबाट, सो हेरौँ खाजा खाएर अनि फेरि वेयर हाउस निस्किनु छ गाइज। के कस्तो हुन्छ फेरि भेटौँला यात्रामा। यस्तो चिल गाइज, चिल स्प्राइट ल्याएर राखेर श्रीमतीले मलाई नदिने। यस्तो कस्तो चिसो भयो जस्तो भयो के अरे गर्मी के औडा चिसो खान मन लागेको छ। खासै चिसो खाइँदैन नि त, कोफेन्टा आदि इत्यादि चाहिँ खासै प्रयोग गरिन्न जीवनमा। छोरीलाई हिजो खान मन लागेको रहेछ भनेर ल्याएर रहेछ। छोडाउनु त भयो त यसो आमा गाडो ल्याएको क्या आज फेरि त्यहाँ। अस्ति तिमीले ल्याए हुन्थ्यो भन्थ्यौ के अरे, त्यो समोसा लिँदा ठ्याक्क सम्झना आयो होइन। अनि बुढीमा गाडो त्यो लिएर आयो। त्यो दिनहरू सम्झना आउँछ बुढीमा देख्ने बित्तिकै, अनि मजा पनि लाग्छ कि होइन, रिलेट भइन्छ नि त त्यो ग्राउन्ड होइन, where I came from, I really recognize that. अनि मलाई त्यो फ्ल्यासब्याकहरू नि आउँछ त्यो बुढी आमाले देख्दा। अनि त्यही हो लाइफ, त्यही हो होइन, त्यो कसरी हुन्छ लाइफलाई विगत पनि नभुल्दै होइन, वर्तमानलाई पनि स्थिरता राख्दै भविष्यको चिन्तन दिँदै अगाडि जिउने नै सङ्घर्षयुक्त यात्रालाई जीवन भनिन्छ होला। सो त्यही जीवन चाहिँ मैले यहाँ जिउने प्रयास चाहिँ यो अर्धाङ्गिनीलाई चाहिँ सहयात्रीको रूपमा लिइरहेको छु गाइस। सो हामी दुई एक रथका दुई पाङ्डा हौँ भन्छौँ, घरिघरि हाँसो गर्छौँ, अगाडि बढ्छौँ होइन र। के के हो वाइफी?
भरे क्रिस्चियन बोल्दैन। हिजो मासुको उस गर्दाखेरि औडा गरेर त्यसै नाटक।
होइन, घाँटीमा अड्के जस्तो भएको हिजो नि। ए, म त त्यो के कुखुराको मासु बनाएर रहेछु।
बाहिर खाने बेला केही हुन्न के अरे, घरमा खाने बेला अड्के जस्तो हुन्छ।
होइन, बाहिर त मैले त दाल र भात अनि त्यो के अरे यसरी छिलेर मात्र अलि साइको पऱ्यो कि अस्ति रात।
अनि घरमा पनि छिलेर खाए के हुन्थ्यो त नि? तपाईँलाई हड्डी नै चुज गर्नुपर्छ
होइन, मुछिसकेको थियो नि त त्यो झोलमा, त्यो भएर हो नि त साइको परेर हिजो गाई ज्यार औडा भएर एकछिन त म यस्तै छ गाई।
भोलि पर्सि गुन्द्रुक पनि खानुहुन्न तपाईँले त, गुन्द्रुकमा पनि हड्डी पारे भन्छ गुन्द्रुकले।
माफ रहन्छ है, घोच्छ घोच्छ, ठिक हो।
गुन्द्रुकले नि घोच्छ नि।
यस्तो गाह्रो छ गाइस।
अब तपाईँलाई मैले जाउली भात मात्रै पकाइदिन्छु क्या, मैले त्यही सोचेछु मैले।
अँ हुन्छ, त्यही गर्दा बेटर हुन्छ। अब जाली भात लिटो है गाइस, अब लिटो खान्छु मैले एकदम।
जाउली भात लिटो।
तपाईँहरू चाहिँ एकदमै अर्धाङ्गिनी बिचरा तर्सियो हिजो। सो ल कटाङ कुटुङ चलिरहेको छ यात्राको यो एउटा मसला हो, यो मिसिनुपर्छ। तपाईँहरूको पनि के कस्तो छ, मेरोमा नि अलिअलि हुनुपर्छ, नत्र त के नै जीवन भन्ने होइन। Better to finally arrive. So how the college?
गुड।
Yes.
के छ त यस्तो सेयर गर्नु मिल्ने के छ आज?
No.
अडार। हेलो म्याडम। आहा, समोसै खाने भनेर रिट लाएर मम्मीले। ल गाइस, खाजा स्याट्ट फेरि आज खाजा हिजो पनि त्यस्तै भयो, कहिले काहीँ मिल्छ। अहिले त अब कामले गरेर गाह्रो हुन्छ होइन, तर जब दौडे हुन्छ।
समोसा त बबाल छ, तर यो अचार चाहिँ मिठो छैन।
ठिक छ, अर्को खाउँ नि त, भइहाल्यो त।
मैले बनाएको अचार चाहिँ मिठो छ। यो चाहिँ मैदा मैदा हालेको रहेछ, मैदा नै हाल्ने रहेछ है,
ठिक छ होला, त्यही खाउँ नि त। हाल्छ नि डार्क उसको लागि होइन, बाक्लोको लागि होला कि बेटा होइन।
केही स्वाद छैन।
ल हामी खाजा खान्छौँ गाइस, फेरि see you later.
समोसा चाहिँ
Guys, finally I am at warehouse. Wifey अन्डे भाइलाई यहाँ। नमस्कार अन्डे भाइ।
नमस्ते दाइ।
फाइनली अन्डे भाइलाई हामीले रिच गऱ्यौँ।
हो नि दाइ।
सो आजको टास्क के छ, कम्प्लिटेड छ?
सबै टास्क सबै कम्प्लिट भइसक्यो दाइ।
ल।
एउटा टास्क चाहिँ यो छ दाइ।
यसलाई चाहिँ कन्टिन्यू गर्दै गरौँ ल। भाइले चट्टै रोस्टिङ गरेर सो आफ्नो रेस्पोन्स चाहिँ गर्नुभयो। अब यो चाहिँ हामीले सुकेको यताउति चाहिँ हेर्छौँ होइन अन्डे भाइ, पछि यसलाई नै हेरेर न्यू हार्भेस्ट, सब न्यू हार्भेस्टिङहरू आइरहेको छ।
यो नयाँ कफी हो।
अब्जर्भ गर्दैछ वाइफीले। ल ल हामी एकैछिन सुट्टा आयौँ। सो घाम पनि कस्तो नमिठो घाम लागेको छ नि अन्डे भाइ यार, हेर त यस्तो घाम हेर।
अहिले अब साँझ परेपछि
साँझको घाम अस्ताउने है, गर्मी छ हेर झन्। हाम्रो यहाँ झन् एकदम हावा पनि छ, गाह्रो छ।
गर्मी पनि त्यस्तै छ दाइ, गर्मी बढेको बढै छ दाइ।
ल अल सेट छ हाम्रो है, अल सेट छ हो नि, भरिँदैछ, अल सेट हुँदैछ।
अल सेट छ दाइ, बिस्तारै बिस्तारै मिल्दैछ दाइ। त्यो भनिन्छ दाइ अब।
यति भएपछि वरिड हुनु परेन फर्दरलाई होइन हामी। ल गाइस एकैछिन यहाँ अब के कस्तो हुन्छ फेरि हामी जर्नीमा भेटौँला गाइस। ल guys, just at home guys, ढिलो भयो आउँदा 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 ढिलो भयो। सो वाइफी पनि भेटु।
हजुर।
कहाँको टिका लगायो तिमीले?
कालिन्चोक।
कालिन्चोक के मन्दिरको हो?
भगवती,
भगवती के अरे बाबु?
कालिम्पोङ भगवती के
ए कालिन्चोक भगवती, उनीहरू जान पाएन क्या। सो प्रसाद चाहिँ आयो होइन बेटा? के गर्दैछ वर्कआउट?
मैले ब्लग बनाउनु लागेको के।
ब्लक वान मिन्स बनाइसक्यो अलिअलि?
होइन, मैले बनाइरहेको थिएँ, ल्यापटप अफ भयो, सबै उड्यो।
ए त्यसलाई सेभ गऱ्यो भने त सेभ हुन्थ्यो नि त अनि।
के अरे गुगलमा
टास्कलाई त सेभ गर्दै गर्ने हो नि त अनि।
अफ भयो, फेरि गर्न लागेको।
हो, ट्याबबाट गर्नु लाग्यो? ट्याबबाट गर्नु त भयो त अनि, एउटै त हो।
कैँची झिक्यो, कैँची त्यहीँ राख्यो। नराम्रो बानीहरू।
त्यहाँबाट फेरि हिटलर, हाम्रो घरको हिटलर। ल गाइस भर्खर गएर
बिहानबाट अघि पछि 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 हिँड्दा हिँड्दा।
बल्ल यो घरको कटाङ कुटुङ यस्तै हो मित्रहरू, सबैको कथा व्यथा एउटै हो, नेपालीको कथा व्यथा झनै एउटै हो। सो भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद भन्न चाहन्छु। सो हामी एबिसीको पनि अस्ट्रेलियन बेस क्याम्पको पनि यात्रा त्यस्तै रह्यो। सो जुकाले एकदम टोक्यो, जुकाले टोकेर खुट्टा सुन्निएर रम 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 आज पनि भइरहेछ। खासै सन्चो भएको अवस्था चाहिँ छैन। सो यो पीडा सँगसँगै साथीहरूले हेरेर सपोर्ट गरिदिनु भएको छ। अझ सेयर, लाइक, कमेन्ट्स अनि मोर सेयर गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै see tomorrow next day new video guys. Till then good bye, Jay Nepal.